हालत गराएर रन्डी भालु भनेर रन्डी भालुको अर्थ टिकाउन पर्यो नि। मैले कहीँ पनि न्याय पाइनँ। मैले चौकीमा पनि गएँ, मैले न्याय पाउनलाई चौकीमा पनि मलाई थर्काए, बस पार्कको चौकीमा मलाई थर्काए, मलाई गाली गरे। उल्टैले उसले न्याय पायो, ऊ बिग्रेको मान्छेले न्याय पायो, मैले पाएँ, पाउन सकिनँ किनकि म एकल महिला हो। मेरो बाबा आमाले पनि मलाई हेर्दैन, मेरो बच्चा हो, मैले गल्ती गरेँ अन्जानमा, मेरो एउटा बच्चा छ, बच्चा पाएँ भनेर मैले उसलाई मार्ने कुरा भएन, उसलाई मैले फ्याँक्ने कुरा भएन। मेरो बच्चा त मलाई छ नि दुःख, तर मलाई दुःखमाथि किन त्यसले दुःख, मलाई किन त्यस्तो भन्छन् जसले पनि। म यत्रो यत्रो वर्षसम्म गाउँमा सबैले भन्छन् यसको बच्चाको बाउ टेकायो भन्छन्, मैले कहाँ टेकाउनु, कुन ठाउँमा टेकाउनु। मलाई माइतमा त्यसरी मलाई कालो मोसो लगाएर यसलाई गाउँ निकाला गरेको हो भनेर त्यस्तो भनेर भनेपछि कसरी कुन मुखले चाहिँ म त्यो ठाउँमा बसौँ, त्यो छिमेकमा बसौँ। म सबैले आज पनि भोलि पनि त्यही कुरा कोट्याउनु थाल्यो भने मान्छे मर्नुसम्मको बाध्यता हुन्छ। मान्छेलाई टचर नदिनसम्म त मान्छे मर्दैन नि। अब पनि सकियो होला भन्छु, झन् टचर दिन्छन्, झन् सकियो होला भन्छु, झन् टचर दिन्छन् मान्छेहरूले बढी नै। के गर्ने हो कसो गर्ने हो आफैलाई नै थाहा छैन।
दर्शकबिन स्वागत छ, म शोधन खरेल यहाँहरूको साथ फेरि पनि उपस्थित भइसकेको छु बिल्कुलै नयाँ घटना लिएर। आजको घटनाबारे विस्तृत जानकारी दिनुभन्दा पहिला नेपालमा विभिन्न किसिमका घटनाहरू घटिरहने गर्छन्। कहिले पारिवारिक घटना त कहिले सामाजिक घटनाहरू घटिराख्ने गर्छन्। यो घटना पारिवारिक भन्दा पनि अलिकति सामाजिक छ। समाजमा कसैले कसैलाई हेर्ने दृष्टिकोणबारे यो घटना अलिकति उठाउन खोजिरहेका छौँ हामीले। विशेषतः एउटा भाडामा बस्ने व्यक्तिले घरपेटीबाट कस्तो व्यवहार सहनुपर्छ र त्यसै गरी छरछिमेकबाट कस्तो व्यवहार सहनुपर्छ, आफू दुखी पीडित हुँदाखेरि कतिसम्म होच्याइन्छ अथवा गिराइन्छ भन्ने विषयलाई लिएर आजको हाम्रो विषय उठान गर्दैछौँ। सबैभन्दा पहिले हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, मेरो प्रेम कुमारी विका हो।
तपाईँको शुभ नाम? बस्नु कहाँ हुन्छ तपाईँ?
हजुर म बस पार्कमा बस्छु।
घर तपाईँको?
मेरो पर्वत मोदी गाउँपालिका।
जस्तो तपाईँको घरमा जुन पीडा भन्नुभएको छ, के हो खास पीडा भनिदिनु त अलिकति।
खास त केही नि होइन, अब गाउँबाट एउटा महिला मथीमा आएको छ होइन, मेरै गाउँको हो होइन, ऊ मभन्दा ठुलो जातको नै हो, तर ऊ पराई मान्छेसँग आयो।
हजुर
मैले उसलाई बास पनि दिएँ होइन, घाँस पनि दिएँ।
हजुर,
2 महिनासम्म उसले गुडिया बुनेर बस्यो। मलाई काठमाडौँको ठाउँमा मलाई पाल्नलाई कति गाह्रो भयो होला, यत्रो चार चारजनालाई, मेरो बहिनीलाई, मेरो छ्यामालाई, दुईजनालाई त्यसरी पाल्दाखेरि मलाई धेरै गाह्रो भयो। आखिरमा आएर के भयो, ऊ मसँग मिल्न सकेन। मेरो बहिनीलाई झ्याल फोडी फोडी घरमा पठाइदियो। मलाई एक्कासी थाहा पनि भएन। ऊ मेरो बहिनीको रिसले गर्दा ऊ मसँग बोल्न सकेन। आखिरमा वरिपरि छिमेककोमा बसेको बेलामा यो यस्तो भालुनी हो, यो धन्दा गरेर खान्छ, यो नराम्रो केटी हो, यसलाई गाउँ निकाला गरेको हो, यसले त थाहै नपाएको केटाको भुँडी बोक्यो, यसले बच्चा फालेको हो, यो बच्चा यसको बाउ पनि छैन, यो बच्चाको, यो बिना बाउको बच्चा लिएर हिँडेको छ, यो रन्डी हो, यो भालु हो, यसले यस्तोसम्म गरेर खान्छ, यसले आफ्नो परिवारधरि पनि यसले जो पनि केटी ल्याउँछ बेचेर खान्छ भनेर भन्छ। तर मैले त्यस्तो गरेको छैन, ममा त्यस्तो हुँदै होइन। म त्यति हुने गर्ने भएको भएदेखि चाहिँ त्यति नराम्रो घिनौना काम गरेको भए आज आएर म होटेलमा दुनियाँको जुठो भाँडा माझेर बस्दैन। त्यस्तो आरोप आउने छिमेकीले धरी पनि त भुँडी बोकेको हो, तैँले भुँडी बोकेर फालेको हो, त नराम्रो व्यक्ति होस् भनेर आज आएर उनीहरूले कुटपिट गर्ने, छिमेकीले नराम्रो व्यवहार गर्ने, लत्याउने, घुचार्ने, फ्याँक्ने, मलाई त्यस्तो व्यवहार देखाएर त्यस्तो व्यवहारमा होइन नि, मलाई त्यस्तो व्यवहार गर्ने नि।
तपाईँमाथि कुटपिट पनि भयो।
कुटपिट भयो। घरबेटीले पनि उसको त्यो आइमीको कुरा सुनेर मलाई पिट्यो होइन। त्यो गाउँको आइमी हो त्यो होइन, मेरै गाउँको हो, एउटै ठाउँको, तर उसको र मेरो साइनो केही पनि लाग्दैन। एउटा छिमेकीको दरले गर्दाखेरि हो मैले उसलाई सपोर्ट गरेँ। अहिले आएर उसको गाउँकोले पनि भन्छ कि, उसको गाउँकोले नि भन्छ तैँले भगाएको, तैँले केटासँग लगाइदिएको हो भनेर भन्छ। यो असम्भव हुनसक्छ, मैले केटासँग लगाएकै छैन, ऊ इन्डिया भागेर गयो, मलाई त्यो पनि थाहा छैन। तर उसको माइतीले पनि मलाई नै जोड दिन्छ, प्रेसर दिन्छ, उसको परिवारले नि मलाई प्रेसर दिन्छ। त्यस्तो होइन नि त, प्रेसर दिने काम गर्ने होइन नि त मान्छेलाई। त्यस्तो रन्डी भालु होइन, उसलाई राम्रो छैन भने अरूलाई किन तनाव दिने, अरूलाई किन नराम्रो गर्ने, त्यो गर्ने राम्रो होइन नि त। आज आएर मलाई घरबेटीले कुट्ने, घरबेटीले हातपात लगाउने, यस्तो तरिकाले कुटेर यस्तो लछाङ लछाङ यहाँ माथि माथि काटेको छ कपाल, हेर्नु अस्तिदेखिको यस्तो छ, मैले कोरेकै छैन, यत्रो हालत बनाएर कपाल यस्तो हालत गराएर रन्डी भालु भनेर रन्डी भालुको अर्थ टिकाउन पर्यो नि। मैले कहीँ पनि न्याय पाइनँ। मैले चौकीमा पनि गएँ, मैले न्याय पाउनलाई चौकीमा पनि मलाई थर्काए, बस पार्कको चौकीमा मलाई थर्काए, मलाई गाली गरे। उल्टैले उसले न्याय पायो, ऊ बिग्रेको मान्छेले न्याय पायो, मैले पाएँ, पाउन सकिनँ किनकि म एकल महिला हो। मेरो बाबा आमाले पनि मलाई हेर्दैन, मेरो बच्चा हो, मैले गल्ती गरेँ अन्जानमा, मेरो एउटा बच्चा छ, बच्चा पाएँ भनेर मैले उसलाई मार्ने कुरा भएन, उसलाई मैले फ्याँक्ने कुरा भएन। मेरो बच्चा त मलाई छ नि दुःख, तर मलाई दुःखमाथि किन त्यसले दुःख, मलाई किन त्यस्तो भन्छन् जसले पनि। म त्यति नराम्रो मान्छे के भुँडी बोक्नु भनेको आफ्नो स्वार्थले बोकेको होइन नि। म एउटा एकाल महिला हो, मेरो बाबा आमाले मलाई हेर्दैन, म किनकि एउटा बिग्रेको मान्छे होइन, म नराम्रो मान्छे पनि होइन। मलाई यस्तो म आफू यो काठमाडौँमा आएर धेरै वर्ष नि भएको छैन। मेरो सानै छोरा सानो हुँदादेखि कसैको सहारा नि पाएन। एउटा होटेलमा भाँडा माझेर खाने मान्छेलाई आज धन्दा गर्यो, यता गर्यो उता गर्यो भनेर घरबेटीलाई मिलेर यसरी पिट्ने, यस्तो गर्ने, अत्याचार गर्ने। अहिले भएन भनेर बसपाराको छिमेकीको मान्छेले नि त्यस्तै व्यवहार गर्ने, लत्याउने बालुनी हो यो, यस्तो नराम्रो भनेर भन्ने त्यसले हामीलाई।
कसले पिट्नुभयो तपाईँलाई, के आरोपमा पिट्नुभयो त?
के आरोप हुने त्यो केटीलाई किन यसरी पिटिस, किन यस्तो किन आरोप लगाइस्, यो त सोझो मान्छे हो, यो बिग्रेको मान्छे होइन, यो आफ्नो पोइसँग भएको मान्छे भनेर त्यस्तो भनेको, त्यस्तो आरोप त्यस्तो गरेर त्यो एउटा बुढा बच्चा छोडेर आएको मान्छे हो, त्यो बुढा र बुढा बच्चा छोडेर आएको मान्छेलाई त्यो सबरेको मान्छे हो भनिन्छ, त्यसलाई भनिँदैन नि।
जो व्यक्तिले आफ्नो श्रीमान छोडेर अर्कै केटासँग आउनुभयो उहाँले तपाईँलाई चाहिँ अनेक थरी गाली गलोज गर्दै तपाईँमाथि हातपात गर्नुभयो।
त्यही हातपात गर्नुभयो भएन। अनि मैले त्यस्तो खासै हातपात पनि गरेन। उतापट्टि मेरो छिमेकको एउटा चिया बेच्ने दिदी हुनुहुन्छ, उसले चाहिँ किन यसरी यो बहिनीलाई यसरी किन पिटेको भन्दाखेरि ऊ दिदीले चाहिँ पिट्यो, तर मैले चाहिँ त्यस्तो हातपात लगाइनँ। घरबेटीले चाहिँ त्यसलाई किन पिटिस भनेर झन् चौकीमा पनि उल्टै त्यस्तो गरेको, न्याय पाउन नसकेर यो एकल महिला हो भने त्यहाँको छिमेकीले धरी पनि आज बिहान पनि उनीहरूले मलाई गत्ताउने लत्ताउने गरेको। मलाई आज म भएन भनेर त्यो जुन हाम्रो गाउँको आइमी छ त्यसले भएन भनेर मासु काट्ने दाबेले धरी हान्न लगाएको हो कि मलाई त्यसले आज।
हुन त यदि तपाईँमाथि लागेको आरोप जुन तपाईँले केटी बेच्नुहुन्छ भनेर जुन आरोप लागिरहेको छ, यदि त्यो आरोप यदि सत्य भइदिएको भए तपाईँ भाँडा माझेर बस्नुहुन्न थियो, यो अनुमान पनि गर्न सकिएला। तपाईँ भाँडा माझेर बसिरहेको छु, काम गरिरहेको छु, होटलमा काम गर्छु, म मेरो दैनिक गुजारा चलाउँछु, मेरो बच्चा पाल्छु भनेर तपाईँले भनिराख्नु भएको छ। कहाँ
बच्चा पनि मसँग छैन, मेरो माइतीले, किनकि मेरो छोरीले गरेर खाओस् भनेर, मेरो माइती पनि गरिब छ, गरी खाने छैन मेरो माइती पनि, अनि गरिब छ, अनि छोरीले गरेर खाओस् भनेर बच्चा पनि मैले माइतमा राखेको छु। मलाई माइतमा त्यसरी मलाई कालो मोसो लगाएर यसलाई गाउँ निकाला गरेको हो भनेर त्यस्तो भनेर भनेपछि कसरी कुन मुखले चाहिँ म त्यो ठाउँमा बसौँ, त्यो छिमेकमा बसौँ? म सबैले आज पनि भोलि पनि त्यही कुरा कोट्याउनु थाल्यो भने मान्छे मर्नुसम्मको बाध्यता हुन्छ। मान्छेलाई टर्चर नदिनसम्म त मान्छे मर्दैन नि।
तपाईँलाई आफ्नो गाउँदेखि यसरी निकालिएको हो अथवा एकदमै नराम्रो तुच्छ वचनहरू प्रयोग गरेर यो समाजमा जहाँ बसिराख्नु भएको छ त्यहाँ पनि तपाईँलाई बदनाम गराउन खोजिँदैछ हो?
त्यही त नि, त्यही पहिला पनि गाउँमा पनि यस्तै भयो सर, गाउँमा पनि मलाई धेरै यस्तै भयो। मेरो बच्चासँग म कहाँ जाऊँ, के गरौँ, मेरो बच्चाले यस्तै गर्यो, म बच्चा पाएँ हो, मैले गल्ती गरेँ, नगरेको होइन, तर मलाई मेरो सहारा दिने भनेको मेरो आमाहरूले पनि दिँदैनन्, मेरो कसैले पनि दिँदैन। म यस्तै अत्याचार भएर म मेरो बच्चा लिएर गाउँबाट निस्केर हिँड्ने बाध्यता भएको। तर सर मलाई गाउँ निकाल्न चाहिँ कसैले पनि गरेको होइन। मलाई चाहिँ यस्तै भएको। मेरो जेठा बाबा, मेरो बाबाहरूले, मेरो आमाहरूले सबैले, मेरो बाबाको जेठानी देउरानीहरूले सबैले यस्तै गरेको हुन्।
जस्तो तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अथवा के छ?
मेरो श्रीमान त छैन, मेरो श्रीमान छैन। यस्तै भेटभाट भएर यस्तै गरेर बच्चा बसिहाल्यो, अब फाल्ने कुरा भएन, पेटमा बसेको कुरा। मेरो श्रीमान छैन, मैले त्यस्तो बिहा सिहा पनि गरेको होइन, त्यतिकै यस्तै बस्दा बस्दा साथी भने जस्तै गर्दा गर्दा बसिहाल्यो बच्चा, अब फाल्ने कुरा नि भएन। त्यति बेला म अलि लाटै जस्तो थिएँ, सोझो थिएँ, उभे अहिलेको जस्तो भएको भए फाल्ने थियो होला, सबै कुरा समाजको अगाडि राम्रो बन्न सक्थ्यो होला। त्यति एउटा छोरा पाउनाले आज म रन्डी पनि मै भएँ, भालु पनि मै भएँ, दुनियाँको चेली बेटी बेच्ने पनि मै भएँ। त्यतिसम्म घुम्नसम्म मैले यतिसम्म पीडा, यत्रो यत्रो वर्षसम्म गाउँमा सबैले भन्छन् यसको बच्चाको बाउ टेकायो भन्छन्, मैले कहाँ टेकाउनु, कुन ठाउँमा टेकाउनु, नचिनेको नजानेको, तर सबै मान्छेले गाउँमा पनि यस्तै यातना दिएर म बजार आएर बसेको। आज बजारमा पनि यही तनाव भइरहेको छ र मान्छेलाई बाँच्ने स्वतन्त्र छैन भने हामी बाँचेको के काम नि छोरा। ओ मैले बच्चा पाएँ, बच्चा पाएर मैले कुनै गल्ती त गरेको छैन, मैले त्यसलाई मार्ने कुरा भएन। कसैले मलाई घरिघरि सबैले तैँले भुँडी बोकेको हो, त्यो बच्चा तेरो होइन के हो भन्छन्, तर तिनीहरूलाई पाल्दिन त परेको छैन नि त मेरो बच्चालाई त। तर मलाई छ जे जो मलाई छ मेरो दुःख छ, तर त्यतिसम्म यातना बोकेर बसिरहे यत्रो यत्रो वर्ष छोरा अहिले 7-8 पुरा भइसक्यो, तर पनि मान्छेले अझै पनि टर्चर दिन्छन्। अब पनि सकियो होला भन्छु झन् टर्चर दिन्छन्, झन् सकियो होला भन्छु झन् टर्चर दिन्छन् मान्छेहरूले बढी नै। के गर्ने हो कसो गर्ने हो आफैलाई नै थाहा छैन।
जस्तो मेरो व्यक्तिगत जीवन मैले आफूले चलाइरहेको थिएँ, कसैसँग माग्न गएको थिइनँ, तर मेरो व्यक्तिगत जीवन किन उछालिराख्नु पर्यो, किन यसरी बदनाम गरिराख्नु पर्यो, मलाई मर्न बाध्य किन पार्नु पर्यो भन्ने तपाईँको दुखेसो होइन?
हजुर, किन यति साह्रो दुःख बनाउँछन् थाहा छैन, मलाई केही थाहा छैन। मैले पीडा पोखौँ भने कसलाई पोख्नु? आमा बाबाले, आमाले कुरा बुझ्दैनन्, भाइ बहिनी अब सानसानै छन्, उनीहरूले कुरा बुझ्ने कुरा हुँदैन। अब आमाले गाउँको मान्छेले जे भन्छ त्यही भन्नेको बाटोमा लाग्ने हो आमा, नत्र भए त अब सबै मान्छेले तेरो छोरी यस्तो हो। अझै पनि आमालाई कति कुरा भन्छन्, तेरो छोरी काठमाडौँमा बसेको छ, बेचेर खान्छ, बेचेर बसेछ भन्छ। तर त्यस्तोमा ममा छँदै छैन। मैले अर्काको जुठो भाँडा माझ्छु, अर्काको धन काम गरेर बस्ने मान्छे हो। त्यसैले मेरो गुजारा कति नै, मेरो पैसा कति नै छ र, अब 5-6-7 हजार त छ नि, त्यतिले मैले गुजारा चलाएर बस्छु। त्यही पैसाले छोरालाई हो, त्यही पैसाले मलाई हो। तर मान्छेले त्यो कुरा बुझ्दैनन्। आज आएर तैँले केटा घरभरि लिएर राख्छस् भनेर भन्छन् कि त्यस्तो, त्यो हाम्रो गाउँको आइमीले त्यस्तो भन्छ। तर मैले उसलाई कति धर्म कति दया गरेँ, तर आज आएर उसले मलाई यहाँसम्म पुऱ्याउने रहेछ, यहाँसम्म बेइज्जत गराउने रहेछ, यहाँसम्म नराम्रो भन्दो रहेछ भन्ने भयो कि मलाई।
जस्तो तपाईँले उहाँलाई सहारा दिनुभयो काठमाडौँ आउँदा, उहाँले अहिले तपाईँलाई नै यसरी आरोप लगाउँदै हुनुहुन्छ, तपाईँको भनाइ यही हो होइन?
हजुर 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 हजुर,
अब तपाईँ कहाँ काम गर्नुहुन्छ, त्यहीँ नजिकै अथवा कहाँ काम?
नजिकै, रुमकै नजिकै हो मैले काम गर्ने, बङ्गुर पसलमा हो, सेकुवा पोल्ने काम गर्छु होइन।
हजुर
बिहान दिउँसो 2 बजेबाट बेलुका 8 बजेसम्म गर्छु। मेरो काम त्यति नै हो, त्यहाँभन्दा बढी मैले काम गरेकै छैन।
हजुर।
पहिला पनि मैले गरेको हो, होटेलमै गरेको हो, अब गेस्ट हाउसमा गरेको हो। त्यहाँ पनि अब लकडाउन भएर घर गइयो, घर गएपछि पनि धेरै तनाव भयो, 1 वर्ष भयो घर गएर बसेको। लकडाउनमा पनि धेरै तनाव दिने, धेरै तनाव दिने, आमाहरूले पनि यस्तो उस्तो यस्तो उस्तो। घरमा आफ्नो माइतमा गएर एक नुन किन्न पर्छ र खुर्सानी किन्न पर्छ भने के माइती भनेर म अहिले यहाँ काठमाडौँ आएको 1 वर्ष जति भइसक्यो होइन। 1 वर्ष भयो मैले अहिलेसम्म आमाहरूलाई फोन गर्ने, आमाहरूसँग बोल्ने कुनै सम्बन्ध पनि गरेको छैन। म मेरो बाटो गरेर खान्छु, मेरो बाटोमै रमाउँछु भनेर बसिराखेको हो। अहिले मेरो साथमा मेरो काकाको छोरी आएको थियो, मेरो काकाको छोरीलाई पनि उसैले झ्याल फोरेर पठाइदियो, थाहै भएन।
झ्याल चाहिँ किन परेको, तपाईँले ढोका बन्द गर्नुभएको थियो कि?
झ्याल त बस झ्याल त बन्द थियो, झ्याल त बन्द थियो, त्यो यस्तो रड थिएन कि झ्यालमा रडै थिएन।
हजुर।
त्यो जबरजस्ती नै तानेर चुकुल भाँचिएछ, त्यहाँबाट बहिनीलाई पठाएछ। ग्यास खुल्लै थियो, अनि चामल कुकरमा चामल हालेर बसालेर गएको चामल पनि पुरै त्यो डढेर कुकर रङ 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 डढेर त्यसै डर लाग्ने भइरहेको थियो। 25 गते चैतको 25 गते बहिनीलाई भगाएँ, 26 गतेबाट 17-18 गतेसम्म म बिरामी भएँ कि ती कुराले म बिस्ताराको बिस्तारामा भएँ होइन। तर पनि मैले केही कसैलाई भनिनँ। फेरि पनि त्यस्तै घटना भयो। अहिले पनि फेरि पनि मेरो पासपोर्ट हरायो, मेरो पासपोर्ट हरायो। अहिले मेरो छ्यामाको कानको अनि मेरो छ्यामाको कानको अनि घाँटीको गरेर 1 तोलाको सुनै हरायो। त्यही पनि मैले केही भनिनँ। घरबेटीले पहिला पनि तपाईँले यस्तो बहिनी भगाउँदाखेरि पहिला नि झ्याल बनाइदिनु भन्दाखेरि मानेन। त्यही बहिनीको न्युले आज यहाँसम्म आएर बहिनीलाई पठाएको न्युले आज मलाई यतिसम्म मलाई भालुनी हो, दुनियाँलाई बेचेर खाने हो, यस्तो यस्ती भन्ने आरोपसम्म के मान्छे बिग्रियो भन्दैमा मान्छेलाई जथाभावी बोल्नलाई यो सरकारले कस्तो अधिकार दिएको? यस्तो कुन मान्छेलाई यस्तो कानुनमा चाहिँ यस्तो यस्तो भन्नुपर्छ, यो मान्छेलाई यस्तो भन्नुपर्छ भनेर कुन चाहिँ नियममा कुन चाहिँ किताबमा लेखेको छ र कुन चाहिँ गीतामा लेखेको छ र?
जस्तो घरबेटीले तपाईँलाई हातपात गर्नुभयो भनेर भन्नुभयो, के कारण थियो घरबेटीले हातपात?
घरबेटी त त्यही हो, घरबेटीले चाहिँ के गरेछ, अब छरछिमेकहरूले कुरा गरेको हुन्छ, छरछिमेकले कुरा गरेको हुन्छ। कुरा गर्दाखेरि घरबेटीले चाहिँ के भनेछ त्यो हाम्रो गाउँको आइमीलाई तेरो बारेमा चाहिँ कुरा गर्दैछ भनेर भनिदिएछ। ए तिमीहरूले मेरो बारेमा कुरा गर्ने भनेर त्यही कारणले चाहिँ माथि घरमा आयो। म जुठै भाँडा थियो, मैले भाँडा धुँदै थिएँ कि अनि भाँडा मैले जुठै धुँदै थिएँ, अनि त्यसले मलाई यस्तो जबरजस्ती नै हात तानेर भित्र लग्यो। म आउँदिनँ भने मेरो हातबाट कडाइ खस्यो। अनि त्यसपछि म तँसँग बोल्नु मन नि छैन, म बोल्दा नि बोल्दिनँ, मलाई झगडा गर्नु मन छैन भन्दाखेरि ल भनेर चुप्प लागेर बस्यो। ऊ तल्लो फ्लाइटमा बस्छ, म माथिल्लो फ्लाइटमा। पछि माथि नै आयो, माथि नै आएपछि माथि नै आयो, माथि आएपछि उसले झग्रा र झुग्रू गऱ्यो कि म बाहिर थिएँ, आइज मसँग बस बस भन्यो। अनि म बसेन कि, म बस्दै बसेन, मलाई तँसँग बोल्नै मन छैन, म बोल्दै बोल्दिनँ, तँसँग झगडा गर्नु मन छैन भन्दाखेरि घचक र घुचुक बनायो कि मलाई चाहिँ। अनि पछि किन यस्तो गर्यो भन्यो। अनि पछि उतापट्टि चियावाली दिदी थियो, चियावाली दिदीले के गरेको यस्तो यो बहिनीलाई भन्यो भन्दाखेरि त्यो दिदीलाई नि वात्तै घुचाडिदियो, पछाडि यस्तो त्यो घरको पछाडिको इट्टामा डाङ्गै लाग्यो। अनि पछि तैँले मलाई यस्तो गर्ने भन्यो। अनि फेरि तानेर भित्रै ल्याएर चियावाली दिदीलाई थ्याच्चै न्याकिदियो कि भुइँमा न्याकिदियो। अनि किन यस्तो गरिस्, किन यस्तो गरिस् भनेको, म चौकीमा जान्छु तैँले बारम्बारै यस्तै गर्ने, मलाई चौकीमा जान्छु बारम्बार भन्दाखेरि मलाई चौकीमा जान दिएन कि, मलाई यस्तरी हात तान्यो कि मलाई। अनि मैले वात्तै घुचाडिदिएँ हाम्रो गाउँको हामीलाई। घुचाडेपछि त झ्याप्पै मेरो कपाल त घरबेटीले पनि समात्ने, अनि त्यसपछि त त्यो मेरो गाउँको आइमीले पनि च्याप्पै समातेर त मलाई त छोड्दै छोडेनन् के। पछि त चियाबाली दिदीले त किन यस्तो गरेको, किन यस्तो गरेको भन्दा चियाबाली दिदीले बग्लङ्गै पल्टाइदिनु भयो क्या उहाँलाई चाहिँ। अनि पल्टाएपछि त अनि हामी मेरो छ्यामा र म चाहिँ चौकी गइहाल्यौँ। गएको त छरछिमेकीलाई त मोटीले यसरी यसरी कुट्यो, यस्तो गर्यो, यसलाई घाइते बनायो, यो नराम्रो मान्छे हो, यो एकदम नराम्रो पागलनी हो, यस्तो यस्तो भनेर पनि यो पागलनी केटी हो भनेको। तर मान्छे नराम्रो भएपछि, कसैको साथ नपाएपछि मान्छेलाई नराम्रो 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 आइ पनि लाग्दो रहेछ होइन। तर पनि मैले ती कुराहरू सहेर बसेँ। तर मैले सर मैले वेदना पोख्न नसकेर मेरो बाबुआमा, म रुम भने कोथिम गएर रुनी, मेरो बाबुआमा मेरो आमा भनेको आमा छ, आमाको पीडा, आमा पनि गरिब छ, केही दिने खाने छैन, म एउटा किनकि यो काठमाडौँको ठाउँमा आएर केही हुन्छ कि मेरो छोरीले केही गर्छ कि भनेर मेरो बच्चा हेर्दै बसेछ। आज बच्चा त्यो एउटा बच्चा पाउनुले यत्रो ठुलो ठुलो आरोप गाउँको मान्छेले, बाहिर बजारको मान्छेले, यो त यो बसपाराको एरिया त गाउँ रहेछ कि बजार रहेनछ जस्तो लाग्यो कि मलाई। अहिले त्यस्तो महसुस भयो कि अहिले।
त्यस्तो प्रहरीले चाहिँ के भन्यो तपाईँलाई? प्रहरीमा गइसकेपछि
प्रहरीले चाहिँ के भन्यो, प्रहरीले चाहिँ सर यस्तो यस्तो भयो भन्दाखेरि तैँले पिटेको होस् त तैँले पिटेको होस्, यसलाई तैँले पिटेको होस्, तँ बढी बढी कराउँछस् भनेर मैले उल्टो रिपोर्ट गर्न जाँदा उल्टै पुलिसले मलाई थर्क्यायो कि तैँले यसलाई घाइते बनाउने भने घरबेटी धरी पनि चौकीमा गयो कि यहीले पिटेको भनेर झुटो आरोप लगायो कि घरबेटीको छोरी पनि गएको, घरबेटीको नन्दा पनि गएको, घरबेटी नि गएको, यसैले पिटेको हो भनेर भन्यो कि। तर मैले पिटेको छैन, मेरो छोरा पनि सानो छ, म यस्तो ठाउँमा दुःख गरिराखेको छु, म के गरेर गर्ने होला, अरूको माझमा के गर्ने होला, कसो गर्ने होला भनेर घरबेटी पनि चौकीमा गयो होइन। उसले झुटो आरोप दियो कि यहीले पिटेको हो, अरू कसैले पिटेको होइन, यसैले पिट्यो भनेर झन् पुलिसले उल्टै मलाई थर्काएर पठायो कि मैले न्याय माग्न जाँदा मैलाई पीडा परेछ, मैलाई नै त्यस्तो उल्टो आरोप लगाएर झन् उल्टै मलाई थर्कायो। आज पनि के भनेर भन्यो, म सुतिराखेको थिएँ, मेरो छ्यामा काममा गइसकेको थिएँ, म सुतिराखेको, ढोका ड्याङ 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 गऱ्यो। अनि को हो र भनेको त घरबेटी भाडामै बस्ने तारा हो त्यो। अनि भाडामा बस्ने केटीले ड्याङ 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 गऱ्यो। अनि पछि ताराले के भन्यो, के अरे के भन्छ अरे, दिदी तपाईँको नागरिकता दिनु भन्यो। अनि मैले मेरो नागरिकताको नामहरू सकली दिइनँ कि। अनि मैले यस्तो यस्तो हो भनेर मैले भने, ए गुगलको जमाना छ, गुगलको जमाना छ, तैँले चाहिँ के अरे नम्बर उल्टो दिने, नाम उल्टो दिने भनेर मलाई थर्कायो कि। अनि ताराले घरबेटी भाडामै बस्ने केटीले, अनि मैले किन दिने, भाडामा बस्ने जति मान्छेले अहिलेसम्म कसले पो नागरिकता दिएको छ र कसले पो प्रुफ दिएर बसेको छ, यस्तो गऱ्यो भने मान्छे को बस्छ र भनेर भन्दाखेरि उसले दिँदै दिएन। अनि मैले दिँदै दिइनँ उसलाई। अनि त्यसपछि त्यो गई। अनि गएपछि ल यस्तो यस्तो बिहान पनि मैले भने तपाईँहरू सर्दिन पर्यो, सर्दिन पर्यो। मैले भने एक महिनाको टाइम दिनु पर्यो नि, मैले चौकीमा नि हिजो भनेको म एक महिनाको टाइम हो भन्ने बित्तिकै त लकडाउनको बेलामा कसले दिन्छ र यस्तो बिरामीको बेलामा कोठा एक महिना त विचार गर्नु पर्यो नि भन्दाखेरि त्यही कुराले पनि आज टर्चर गर्न आयो। अनि गर्न आउँदाखेरि मैले तल गएर होइन, हिजो पनि तपाईँले नराम्रै कुरा भन्ने, आज पनि नराम्रै कुरा भन्ने भनेको। अनि पछि त उहाँ त्यो दिदी विमल दाईको घरमा गएछ, विमल दाईले पनि एकदम नराम्रो गरेर भन्नुभयो मलाई। विमल दाईको बुढीले तँ जाबी भुँडी बोकेको त होस् नि, तँ जाब भालु नि त होस् नि भनेर उसको बुढाबुढीले पनि त्यस्तो भन्यो। बाहिरको मान्छेले पनि मलाई यति नराम्रो भन्यो। मैले पहिला विमल दाईकोमा कति दुःख गरेको, कति जुठो भाँडा धोएको, आज आएर उसले मलाई यस्तो नराम्रो भन्यो। त्यो गाउँको आए
आजै निक्लेर जा, भोलि नै निक्लेर जा भनेर भनिरहेको छ।
हजुर त्यही आजै निक्लेर जा, भोलि निक्लेर जा भनेर भनिराखेको छ होइन। तर पनि मैले भनेको एक महिनाको टाइम छ होइन। मैले अस्ति पनि चौकीमा गयो, चौकीको कुरा सिद्धियो, फेरि आज पनि ढोका ढक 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 गर्छ, तिमीहरू जानु पर्यो, ल के हो कसो हो भनेर भन्छ। ल एक महिनाको टाइम दिनुहोस् भनेर भन्दाखेरि पनि हुँदैन भनेर आज पनि त्यस्तै गरेर लड्न आए। यस्तो नराम्रो वरिपरिको मान्छेले पनि मलाई कस्तो नराम्रो दृष्टिकोणले हेरिराखेको हुन्छ, त्यो गाउँको आइमीले गर्दाखेरि कस्तो नराम्रो दृष्टिकोणले हेरिराखेको हुन्छ।
तै नै गतिलो होइन, तै नै नराम्रो मान्छे हो भनेर। त्यति न के हो, उसले चाहिँ नराम्रो नराम्रो शब्द भन्दाखेरि चाहिँ हो म सहेर बसेँ, उसले चाहिँ एकदम छाडा बोल्यो, नराम्रो बोल्यो, तर त्यो कुनै गीतामा छैन कि यसलाई यो मान्छे नराम्रो हो, यसलाई नराम्रो भन्नै पर्छ, नराम्रो गर्नै पर्छ भन्ने छैन के सर।
तपाईँको चाहना चाहिँ के भनिदिनु त?
मेरो चाहना त अब केही होइन सर, अब मेरो चाहना त मेरो छोरा एउटा छ होइन, त्यसलाई मैले दुःख सुख पालिराखेको छु। अब म विदेश जाने भनेको मान्छे हो, मेरो 81 पासपोर्ट पनि हरायो सर। अरू त केही होइन, मलाई त्यो बसपाराको एरियामा मलाई मुख देखाउने लायकको बनाइदिएन सर, त्यही हो। अब के भन्नु छ र अरू त अब तिनीहरूलाई गएर चाहिँ अब तिनीहरूलाई चाहिँ भन्नु पर्यो, यस्तो भन्नु भएन, यस्तो कारणले यस्तो भन्नु भएन, यो एउटा उस हो भनेर भनिदिने हजुरहरूको कर्तव्य हो। अब मैले त अब हजुरहरूबाट होइन, मैले केही गरेर पनि न्याय पाएन सकिनँ भने मैले हजुरहरूमा आएर हात जोडे हो होइन। मलाई त अरू मलाई अहिलेसम्म मैले मेरो यत्रो दुःख पीडा कति वेदना छ, कुन मान्छेले कति टर्चर दिएछ, कुन मान्छेले देखाइन, त्यो सबै मनमा दबाएर राखेको छु। अहिले आएर मैले आजै हो यत्तिका वर्षमा मेरो छोरा जन्मेदेखिबाट यत्तिका वर्षमा बल्ल अहिले हो मेरो मनको पीडा पो।
मेरो श्रीमान बेपत्ता हुनुहुन्छ, मेरो छोरालाई मैले पालेर बस्न पाऊँ, मलाई तथा नाम नभनियोस्, मेरो नाममा चरित्रमा दाग नलगाइयोस् भन्ने तपाईँको चाहना यही होइन?
हजुर हजुर, सबै गाउँमा हजुर मेरो चाहना त्यही छ सर। मलाई त अरू कसैले केही नभनुन्, मलाई बुढा छ या छैन, यो मेरो जिन्दगी म आफैले गरेको छु।
मेरो जिन्दगीमा आफू पालेर छ।
मेरो छोरालाई टर्चर दिनु पनि कुनै कारण छैन हो। मेरो छोरालाई टर्चर दिन्छन्, मलाई एकदम दुःख लाग्छ कि, किनकि मेरो त्यो नाबालक बच्चाले के बिगारिदिएको छ र मान्छेले त्यतिसम्मको टर्चर दिन सक्ने रहेछन् के।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हुन्छ।